नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सर्वप्रथम त हजुरले दोस्रो पटक नेपाल र नेपालीको असीम मायाले बोनसमा प्राप्त गर्नुभएको जिन्दगीको हार्दिक शुभकामना साथै शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। आज म मेरो प्यारो देश, मेरा घर परिवार, आफन्त, इष्टमित्र सात समुद्र पारी छु। घर परिवारको लागि रोजीरोटीको जोहो गर्न हिँड्ने 60 लाख होनहार युवा पङ्क्तिको लाइनमा लामबद्ध हुन म पनि विवश छु। मैले यसो भनिरहँदा आफ्नै देश अनि आफन्त तथा परिवारको चिन्ताले छटपटीमा तडपिरहेको छु। संसारभरि फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको आतङ्कले गरेको मानवीय क्षति साथै शक्ति सम्पन्न राष्ट्रहरू चीन, अमेरिका, जापान, दक्षिणकोरिया, युरोप लगायतका देशहरूलाई समेत चुनौती दिएको यो भाइरसले मेरो देश नेपाल पनि प्रवेश गरेको सुन्दा मन भक्कानिएर न भोक न प्यास न त निन्द्राको भुमरीमा छटपटाइरहेको छु। धेरै पहिले नै विकासको फड्को मारिसकेका, युगान्तकारी उपलब्धि हासिल गरिसकेका, मानवीय आवश्यकताको अभाव नरहेका देशका लागि त यो ज्यानमारा भाइरसले त्रास दिइरहेको छ, जबकि आज मान्छे मान्छेबीच छुन नमिल्ने विभेदकारी अवस्था सिर्जना भइदिएको छ। यसै ज्यानमारा भाइरसबाट मेरो प्यारो स्वर्गभूमि नेपाल पनि अछुतो रहन सकेन। सम्पन्न राष्ट्रहरूले हल्का रूपमा लिँदा यसको सङ्क्रमण तीव्र गति बढेर सोचेभन्दा मानव क्षति बेहोर्नु परेको तितो यथार्थ साक्षी छ। अबको दिनमा नेपालमा पनि यस्तै स्थिति नआउला भन्न सकिँदैन, जबकि यसको कुनै औषधि पत्ता लगाउन सकेको छैन आजको दिनसम्म। हाम्रो जस्तो अत्यन्तै विपन्न देशमा यसले तीव्र रूप लियो भने यसको कल्पना गर्न सक्ने अवस्था नै हुँदैन। हाम्रो जस्तो अभावै अभावले जकडिएको मुलुकमा धैर्यता र अनुशासनमा रहन सकिएन भने इटली, स्पेन, अमेरिका जस्ता देशहरूको भयावह स्थिति पक्कै सिर्जना हुनेछ। यति बेला आम नेपालीले सरकारको कठोर निर्णयको खोजीमा पर्खिरहेका छन्। नेपाल सरकार यति बेला सत्ता सञ्चालनको सबै अस्त्र प्रयोग गर्नुहोस्। विदेशबाट नेपाल आएकाहरूको तुरुन्त पहिचान गरी अनिवार्य क्वारेन्टाइनको व्यवस्था गर्नुहोस्। माथिदेखि तलसम्म सबै तह र तब्कामा, माथिदेखि तलसम्म सबै तह र तब्कामा अनिवार्य रूपमा व्यवस्थापन मिलाउनुहोस्। निजी अस्पतालहरू जसले पहिले खोजी खोजी ब्रह्मलुट मचाएका थिए, आज तिनीहरूले जनहितको लागि उत्तरदायी बन्न नसक्नेहरूलाई उत्तरदायी बनाउनुहोस्। यदि नमाने तुरुन्त सरकारी माताहतमा ल्याएर तिनीहरूलाई जनहितमा लागू गर्नुहोस्। डाक्टर, नर्स, स्वयंसेवक तथा सुरक्षा निकायलाई प्रोत्साहन भत्तासहित चाहिने आवश्यक सामग्री सहज उपलब्ध तथा उचित व्यवस्थापन गराउनुहोस्। सुरक्षा निकाय, एम्बुलेन्स, दमकल 24 घण्टा तयारी अवस्थामा राख्नुहोस्। यस्तो विपदको घडीमा कहीँ कतै भ्रष्टाचारको गन्ध आएमा त्यस्ता जो कोही होस् नाङ्गे झार पारेर सर्वस्वसहित जेलमा सडाइदिनुहोस्। यसमा कहीँ कतै नेपाली जनताबाट अवरोध सिर्जना पक्कै हुने छैन। यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तानाशाह बन्न पर्ने स्थिति सिर्जना भएको छ। तानाशाह बन्नुहोस्। तपाईलाई यति बेला आम नेपाली जनताको पूर्ण समर्थन र साथ रहनेछ। तपाईले यति साहस गर्नुभयो भने नेपाल र नेपालीको कोरोनासँगको लडाईँ जित्नेछ। यदि हामीले कोरोनासँगको लडाईँ जित्यौँ भने तपाईको नाम स्वर्ण अक्षरमा महान व्यक्तिको नाममा युगौँ युगसम्म चम्किरहनेछ। उही नेपाल र नेपालीको पीडामा हरपल तडपिरहेको परदेशी दक्षिणकोरिया। धन्यवाद अनि नमस्कार।